दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 1 गते प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो अधिकार खोसिने सङ्केत गर्नुभएको छ। आजै मात्र दमौलीमा पुगेर उहाँले उद्घोष गरिदिनुभयो, संविधान उल्टाउने प्रयास भइरहेको छ, हाम्रो अधिकार खोस्ने प्रयास भइरहेको छ, हामी सबै अधिकार प्रेमी राजनीतिक दलहरू सङ्गठित हुनुपर्छ, एकजुट हुनुपर्छ, हामी फुट्नु हुँदैन। कसले प्रधानमन्त्रीको अधिकार खोस्न सक्छ? प्रधानमन्त्री प्रचण्डले किन यस्तो बोल्नुहुन्छ? किन यस्तो बोल्नु भएको होला? को छ प्रधानमन्त्रीको अधिकार खोस्ने हिम्मत भएको मानिस? कुन शक्तिले प्रधानमन्त्रीको अधिकार खोस्न सक्छ? संविधानले मानेको सर्वोच्च व्यक्तित्व राष्ट्रपति हो, तर अधिकारको हिसाबमा संविधानले प्रत्याभूत गरेको सबैभन्दा सशक्त अधिकार प्रधानमन्त्रीमा निहित हुन्छ। प्रधानमन्त्री राष्ट्रपतिभन्दा दोस्रो वरीयतामा रहेको भए पनि प्रधानमन्त्रीसँग देशको सबैभन्दा बढी शक्ति निहित गरिएको छ नेपालको सन्दर्भमा। त यस्तो शक्तिशाली प्रधानमन्त्रीको अधिकार कसले खोज्छ? यो प्रधानमन्त्री प्रचण्डबाटै फुत्किएको शब्द हो। यो सम्भवतः प्रधानमन्त्रीमा आतंकले घर बनाएको एउटा विषय हो। आफ्नो अधिकार खोसिँदैछ। कसको कारणले खोसिँदैछ अधिकार? सारा नेपाली जनताले, 3 करोडको हाराहारीमा रहेका नेपाली जनताले मनोरञ्जन गरिरहेको, अधिकारको रूपमा प्रयोग गरिरहेको टिकटकमाथि प्रतिबन्ध कसले लगायो? प्रचण्ड नेतृत्वको सरकारले हो कि होइन? प्रचण्ड नेतृत्वको सरकारले नै टिकटकमाथि प्रतिबन्ध लगायो। नेपाली जनताले मनोरञ्जन गरिरहेको टिकटक, अलिकति ठुलो व्यापार गर्नेहरूले राम्रै मुनाफा आर्जन गरेको टिकटक, साना व्यापार गर्नेहरूले थोरै मात्र भए पनि मुनाफा आर्जन गरेको टिकटक, काम नपाएका बेरोजगार नेपाली युवा युवतीहरूले मनोरञ्जन गर्ने रोजगारी पाएको टिकटक, यो टिकटकमाथि साङ्घातिक हमला कसले गर्यो? नेपालको परिप्रेक्ष्यमा के जरुरी थियो टिकटकमाथि प्रतिबन्ध लगाउनु? प्रधानमन्त्री प्रचण्डले नेपाली जनताको यो मौलिक हकमाथि असंवैधानिक तरिकाले आक्रमण किन गरे? पुष्पकमल दाहाल प्रचण्डसँग यो प्रश्न आधा दर्जन अधिवक्ताहरूले सोधेका छन्। ती अधिवक्ताहरूले प्रचण्डसँग बाहिर सडकबाट सोद्धा सोध्दै थाके। प्रधानमन्त्री प्रचण्डले सुनेनन्। सञ्चार माध्यमहरूले हार गुहार गरे, सुनेनन् प्रचण्डले। राणाकालीन शैलीमा उनले आफूलाई प्रस्तुत गर्न खोजिरहेका छन्, तिमीहरूको बोल्ने अधिकार म बन्द गरिदिन्छु, तिमीहरूको लेख्ने अधिकार म बन्द गरिदिन्छु, तिमीहरूको मनोरञ्जन गर्ने अधिकार म बन्द गरिदिन्छु, तिमीहरूको कमाई गर्ने अधिकार म बन्द गरिदिन्छु। यो अहङ्कारबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कसले प्रोत्साहित गरिरहेको छ? यो अहङ्कारमा, यो अहङ्कारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कहाँ पुर्याउने हो? अनि यस्तो जनविरोधी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले चिच्याउँदै हुनुहुन्छ दमौलीमा पुगेर कि हाम्रो अधिकार खोस्न खोजिएको छ। कसले खोज्दैछ तपाईँको अधिकार प्रधानमन्त्री पुष्पकमल दाहालजी? अमेरिकाले खोज्दैछ, भारतले खोज्दैछ, चीनले खोज्दैछ कि कसले खोज्दैछ? दूरसञ्चार प्राधिकरणलाई तपाईँहरूले अगाडि सारिसक्नुभयो, टिकटक बन्द गर, टिकटक बन्द गर्ने आदेश गर्नुभयो। तपाईँको लागे पुगेसम्म टिकटक बन्द भयो, तर प्रविधिले टिकटकलाई बन्द गर्न दिएको छैन। प्रविधि तमाम छन्, टिकटक चालु भइरहेका छन्, तपाईँको प्रविधि फेल भइसकेको छ। नेपाली जनताले पनि टिकटक प्रयोग गरेका छन्, अमेरिकी जनताले पनि टिकटक प्रयोग गरेका छन्। अमेरिकामा पनि टिकटकमा प्रतिबन्ध लगाइएको थियो, तर अमेरिकामा सरकार असफल भएको छ टिकटकलाई प्रतिबन्ध लगाउन। यो प्रविधिको विकासमा ज्यादै अगाडि बढिसकेको अमेरिका, उसलाई पनि चुनौती थपिदिएको छ चीनले। टिकटक खरिद गर्न अमेरिकाले प्रयास गरेको थियो, टिकटक कम्पनीलाई आर्थिक प्रलोभन दिएर खरिद गर्न खोजेको थियो, तर प्राप्त गर्न सकेन। उसलाई असफल बनाउनको निम्ति हरेक किसिमका हत्कण्डाहरूमध्ये एउटा विभिन्न देशहरूमा प्रतिबन्ध लगाएर टिकटकलाई पछाडि धकेल्ने र चीनलाई प्रविधिमा आफूले उछिन्ने प्रयासमा अमेरिका लाग्यो। अमेरिकी प्रशासनको दबावमा नेपाल सरकार जानै पर्ने, घिसारिनै पर्ने आवश्यकता किन भयो? अमेरिकाले सञ्चालन गरेका सामाजिक सञ्जालहरू निरन्तर रूपमा चलाउनु पर्ने बाध्यता नेपाल सरकारलाई छ। तर चीनले सञ्चालन गरिरहेको टिकटक लगायतका सामाजिक सञ्जालहरूलाई एकपछि अर्को गर्दै भारतले निषेध गरे जस्तै, भारतले प्रतिबन्ध लगाए जस्तै नेपाल सरकारले पनि प्रतिबन्ध लगाउनु पर्ने आवश्यकता के हो? भारत र चीनको बीचमा द्वन्द्व छ, त्यो द्वन्द्वको विषय संसारलाई थाहा छ। त्यसकारण पनि भारतले चीनका प्रविधिहरूलाई असहयोग गर्नु स्वाभाविक बन्न जाला। अमेरिका र चीनको बीचमा द्वन्द्व छ, त्यसकारण पनि अमेरिकाले आफ्नो देशमा टिकटकलाई प्रतिबन्ध लगाउनु स्वाभाविक मान्न सकिएला। तर नेपालमा किन प्रतिबन्ध, कसको लागि प्रतिबन्ध लगाउन खोजिएको हो, यो विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाब के छ? टिकटक मैले अघि प्रारम्भमै उल्लेख गरिसकेँ, आम नेपाली जनताको सबैभन्दा लोकप्रिय सामाजिक सञ्जाल बनेको थियो। त्यो सामाजिक सञ्जालमा प्रशस्त लाभ प्राप्त गरिरहेका छन् नेपाली जनताले। रोजगारविहीन अवस्थामा रहेका युवा युवतीहरूको निम्ति एउटा सशक्त रोजगारको थलो पनि बनिरहेको छ टिकटक। यो टिकटकमाथि तरवार चलाउनु पर्ने आवश्यकता प्रधानमन्त्री पुष्पकमल दाहाललाई के थियो? यत्रो वज्र प्रहार नेपाली जनताको अधिकार विरुद्ध गर्ने प्रधानमन्त्रीले हाम्रो अधिकार खोज्ने प्रयास भइरहेको छ भनेर बोल्न लज्जाबोध हुनुपर्ने हो। किन बोल्नुभयो? कसले खोज्दैछ? राजा ज्ञानेन्द्र सरक्क नागार्जुनमा सरेर गएका थिए, नागरिकमा आफूलाई रूपान्तरित गरेका थिए। लौ गर, राजतन्त्रकै कारणले गर्दा देश बर्बाद भयो, राजतन्त्रकै कारणले गर्दा देश पछाडि गयो, राजतन्त्रकै कारणले गर्दा जनता बेरोजगार भए, राजतन्त्रकै कारणले गर्दा देश गरिबीको खाडलमा जाकियो। यो खालको चिन्तन आम राजनीतिक दलका नेताहरूमा भयो। त्यसकारण लौ गर्नुहोस्, यदि राजतन्त्रले नै तपाईहरूलाई अवरोध गरेको हो भने तपाईहरूले विकास गर्नुहोस्, तपाईहरूले विकासको गतिलाई पछ्याउनुहोस्, नेपाली जनताको चाहना पुरा गर्नुहोस्। यो बाटो राजाले खोलिदिएका थिएनन्। राजा ज्ञानेन्द्रले शक्ति आर्जन गरे, आफ्नो हातमा शक्ति लिए, देशको राजनीतिक कार्यभार सबै आफ्नो हातमा लिनु उनको गल्ती थियो, त्यो एउटा पक्ष छ। तर उनले त्यसको दण्ड त भोगे, आफू नागरिकमा रूपान्तरित भए, अधिकार सबै राजनीतिक दलका नेताहरूलाई सुम्पिए। राजाले राजनीतिक अधिकार सबै राजनीतिक दलका नेताहरूलाई सुम्पिएपछि सबैभन्दा बढी समय सत्तामा रहने पार्टी कुन हो? खुलस्त छ, किताब खुला छ। नेकपा माओवादी केन्द्रका नेताहरू सबैभन्दा बढी राज्य शक्तिको जिम्मेवारीमा बसे। तर उनीहरूले जनताको आवश्यकता पूर्ति गरे कि आफ्नो आवश्यकता पूर्ति गरे? किन प्रचण्डले यो कुराको समीक्षा गर्न सक्नुहुन्न? हामीले काम गर्न सकेनौँ, कमसेकम माफी माग्नुहोस्। किन गर्न सक्नु भएन त्यो खुलासा गर्नुहोस् जनतालाई। टिकटकमा एउटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर जनताका बीचमा लोकप्रिय बन्न सकिन्छ? जनताका आवश्यकताहरू पुरा हुन्छन्? जनताका अधिकारमाथि बञ्चरो प्रहार गरेर तपाईलाई अधिकार किन चाहियो? सत्तासीन राजनीतिक दलहरूलाई किन अधिकार चाहियो? जनतालाई अधिकारविहीन बनाउने अनि आफूहरूको अधिकार खोसियो भनेर रोइलो गर्ने, तपाईहरूको अधिकार खोसिनुपर्छ। राजनीतिक दलका नेताहरूको अधिकार खोसिनै पर्छ। तपाईहरूले लुट बचाउने अधिकार खोसिनुपर्छ। तपाईहरूले शैक्षिक माफियाहरूबाट कमिसन खाइरहनु भएको छ। त्यसकारण आम नेपाली जनताका छोराछोरीहरूलाई लुट्ने छुट शैक्षिक माफियाहरूलाई दिइराख्नु भएको छ तपाईहरूले। त्यसकारण यो लुट्ने अधिकार तपाईहरूको खोसिनुपर्छ। स्वास्थ्य क्षेत्रको अवस्था त्यस्तै छ। अहिले देशव्यापी रूपमा सारा वित्तीय संस्थाका कारोबारीहरू, ब्याङ्कहरू, फाइनान्स कम्पनीहरू, सहकारीहरू, लघुवित्तहरू, मिटर ब्याजीहरू, यी सबैलाई लुट्ने छुट कसले दिएको छ? सत्ताले दिएको हो कि होइन?
सत्ताको लाइसेन्स बोकेर गाउँ गाउँमा लुटेराहरूले लुट मचाइरहेका छन्। यो लुटेराहरूको लुटको अन्त्य हुनैपर्छ। यो लुटेराहरूको लुटको अन्त्य गरेर तपाईहरूको अधिकारमाथि बन्देज लगाउन जरुरी छ। यो लुट्ने अधिकार तपाईहरूमाथि हुन हुँदैन। गर्नुपर्ने त प्रचण्डले हो। प्रचण्डले लुटेराहरूलाई कारबाही गर्नुपर्ने हो। तर लुटेराहरूको संरक्षक यदि स्वयं प्रचण्ड बन्द छन् भने प्रचण्डको अधिकारमाथि हस्तक्षेप हुनु जरुरी छ कि छैन? छ। दुई तरिकाले अधिकारमाथि हस्तक्षेप हुन्छ, एउटा सडक आन्दोलनबाट, एउटा निर्वाचनबाट। निर्वाचनबाट हुने हस्तक्षेपलाई प्रचण्डहरूको यो राजनीतिक कार्यव्यवस्थाले, यो शासकीय व्यवस्थाले, यो निर्वाचन प्रणालीले हुन दिँदैन। किनभने जनताका मतपेटिकाहरू लुटेर भए पनि आफ्नो पक्षमा मतदान बढी भएको परिणाम देखाउने गतिविधिहरू भइरहेका छन्। चुनावका परिणामहरूमा हामीले देखेको, भोगेको, महसुस गरेको कुरा हो, आम नेपाली जनताले बुझेको कुरा हो। यो निर्वाचन प्रणालीबाट भ्रष्ट नेताहरूलाई पराजित गर्नै सकिन्न। भ्रष्ट नेताहरूले भ्रष्टाचारबाट कमाएको अकुत सम्पत्ति चुनावमा ओहिरो लगाउँछन्, चुनावमा खोलो बगाउँछन् पैसाको, अनि जनताको मत खरिद गर्छन्। जनतालाई दुई बोतल बियरमा खरिद गर्छन्, जनतालाई एक छाक मासु भातमा खरिद गर्छन्। यस्तो खालको निर्वाचन प्रणालीले भ्रष्ट नेताहरूलाई निश्चित रूपमा पराजित गर्न सकिँदैन। त्यसकारण निर्वाचन प्रणाली अविलम्ब परिवर्तन गर, प्रत्यक्ष रूपमा जनताले देशको राष्ट्राध्यक्ष निर्वाचन गर्न पाउने अधिकार जनतालाई प्रत्याभूत गर। त्यो जनतालाई जबसम्म अधिकार दिइँदैन तबसम्म प्रचण्डहरूलाई अधिकार खोसिँदैछ भन्ने अधिकार छैन। तपाईहरूले यो रोइलो नगर्दा हुन्छ। तपाईहरूको अधिकार तब मात्र सुरक्षित हुन्छ जब तपाईहरूले जनताको अधिकार जनतालाई दिनुहुन्छ। जनताको अधिकार के हो? के चाहन्छन् जनताले? जनताको अधिकार संविधानको प्रस्तावनामा लेखिएको समाजवादको प्राप्ति हो। खोइ समाजवादको प्राप्ति? सुन तस्करीबाट समाजवाद प्राप्ति हुन्छ। यही शैलीबाट शैक्षिक माफियाहरूको लुटबाट समाजवाद प्राप्ति हुन्छ। शिक्षा क्षेत्रमा जबसम्म जनताका छोराछोरीहरूले निशुल्क पठन पाठनको व्यवस्था पाउँदैनन् तबसम्म समाजवादको प्राप्ति हुनै सक्दैन। स्वास्थ्य क्षेत्रको कुरा त्यही हो, रोजगारीको कुरा त्यही हो। जबसम्म देशमा उत्पादन बढाउने प्रयास गर्न सकिँदैन तबसम्म जनताको अधिकार जनताले पाएको भन्न सकिँदैन। जब जनताको अधिकार तपाईहरू दिन चाहनुहुन्न, पाएको अधिकार तपाईहरू लुट्न चाहनुहुन्छ, अनि तपाईहरूको अधिकार कसैले खोज्दैछ भनेर किन चिच्याउनुहुन्छ? चिच्याउनु पर्ने आवश्यकता के छ? जनताले अब तपाईहरूको रोइलो सुन्नुपर्ने आवश्यकता छैन। जनता धेरै सचेत भइसके, किनभने हाम्रा सत्तामा पुगेका नेताहरू सबै भ्रष्ट भए, सबै तस्कर भए, सबै लुटेरा भए, सबै डाँका भए, सबै हत्यारा भए। यो बुझाइ आम नेपाली जनतामा भइसक्यो। मिसन 84, मिसन 84 भन्दै हुनुहुन्छ, जनताका अधिकारमाथि हमला गर्दै हुनुहुन्छ। जनताका अधिकारहरू सुरक्षित गर्ने, जनतालाई अधिकार सम्पन्न गराउने, जनतालाई रोजगारी दिने, देशमा उत्पादन बढाउने, वैदेशिक रोजगारी बन्द गर्ने, विदेशबाट आयात बन्द गर्ने गर्नुपर्ने गतिविधिहरू यी होइनन्। तपाईहरूले नगरे कसले गर्ने? तपाईहरूले गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्न थालेपछि अनि तपाईहरूले आफ्नो अधिकार खोसिन थाल्यो भन्न पाइन्छ। अधिकार, अरूको अधिकार, आम जनताको अधिकार तपाईहरूले खोसिसकेपछि तपाईहरूको अधिकार खोसिन थाल्छ भने पनि, खोसिन्छ भने पनि जनताले खुच्चिङ गरेर बस्नुको विकल्प छैन। खुच्चिङ गर्नेछन् जनता। जसरी 46 सालमा प्राप्त स्वतन्त्रता गुम्यो, हामीलाई साथ दिनुहोस् भनेर गिरिजाप्रसाद कोइराला, माधव नेपालहरूले खुला मञ्चबाट जनतासँग गुहार गर्दा पनि जनताले खुच्चिङ गर्थे। माओवादी शक्ति जब आन्दोलनमा थपिन आयो त्यसपछि जनता माओवादीको विश्वासमा ओहिरिएका हुन्। तर हेक्का रहोस् कमरेड प्रचण्ड, माओवादीले विश्वास गुमाएको छ। माओवादीले नेपाली जनतालाई धोका दिएको छ।
नेपाली जनतामाथि धोका दिने माओवादी यसरी प्रस्तुत होला देशमा भन्ने कुरा नेपाली जनताले पटक्कै पनि शङ्का गरेका थिएनन्। तर त्यो शङ्कै नगरेको, पटक्कै कल्पना नगरेको नेपाली जनताले त्यो गन्तव्यतर्फ तपाईहरू जाँदै हुनुहुन्छ, तपाईँको नेतृत्वको सरकार जाँदै हुनुहुन्छ, प्रधानमन्त्री तपाईँ हुनुहुन्छ, सर्वाधिकार सम्पन्न तपाईँ हुनुहुन्छ। तपाईँ चिच्याउँदै हुनुहुन्छ हाम्रो अधिकार गुम्न थाल्यो, हाम्रो अधिकार खोसिँदैछ। कठै बरै कसले खोस्न थाल्यो? फल्नो व्यक्तिले, फल्नो शक्तिले हाम्रो अधिकार खोस्न थाल्यो भनेर खुलस्त रूपमा भन्न सक्नुहोस् न एकपटक पहिले। त्यो पनि नेपाली जनताले सुन्न चाहन्छन्। तपाईँ कुनै शक्ति राष्ट्रको कठपुतली बनिरहनु भएको छ। कुनै शक्ति राष्ट्रको कठपुतली बनिरहँदा तपाईँको कठपुतली आचरणलाई नेपाली जनताले पटक्कै मन पराएका छैनन्, देख्नै चाहेका छैनन्। यो प्रवृत्तिबाट तपाईँ जबसम्म बाहिरिन सक्नुहुन्न, कठपुतली प्रवृत्तिबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यी शब्द यदि सुन्ने अवसर मिल्यो भने उहाँलाई यी शब्दहरू अप्रिय लाग्नेछन्। तर भन्नै पर्ने बाध्यात्मक अवस्था किन देखा परिरहेको छ भने अमेरिकालाई सम्पूर्ण रूपमा चलखेल गर्ने अधिकार तपाईँले यहाँ दिइरहनु भएको छ, निम्त्याइरहनु भएको छ। इन्डो प्यासिफिक स्ट्राटेजी समेत तपाईँले सहभागिता जनाइसक्नुभयो, एमसिसी तपाईँले भित्र्याइसक्नुभयो, अमेरिकी सेनालाई खुला आगमन गराइरहनु भएको छ। के बोकेर ल्याए अमेरिकी सेनाले आफ्नो विमानमा त्यो तपाईँलाई जानकारी हुँदैन। तर छिमेकी देश चीनले विकसित गरेको एउटा प्रविधि, जुन प्रविधिमा आम नेपाली जनताले मनोरञ्जन गरिरहेका छन्, त्यो प्रविधिमाथि हस्तक्षेप गर्ने, त्यो प्रविधिमाथि नियन्त्रण गर्ने, त्यो प्रविधिमाथि प्रतिबन्ध लगाउने यो अधिकारलाई तपाईँले खुम्च्याउन जरुरी छ। यो अधिकार तपाईँले जनताको अधिकार हो भन्ने बुझ्नुपर्छ। यो अधिकार तपाईँले प्रयोग गरिरहँदा नेपाली मिडिया सचेत भइरहेका छन्। तपाईँ थप मिडियाहरूमाथि आक्रामक बन्न खोजिराख्नु भएको छ। जुन देशको सरकार तानाशाह बन्न खोज्छ, त्यो तानाशाह सरकारले मिडियालाई सबभन्दा पहिले निशाना बनाउँछ भन्ने कुरा संसारले बुझेको कुरा हो। अझ नेपालका मिडियाकर्मीहरूले नबुझ्ने त कुरै भएन। त्यसकारण तपाईँले मिडियामाथि योजनाबद्ध ढङ्गले आक्रमण गर्दै हुनुहुन्छ भन्ने सन्देशको रूपमा यो टिकटकमाथिको प्रतिबन्ध हो भन्ने कुरा सबैले बुझेका छन् र तपाईँले आफ्नो अधिकार गुमाउँदैछु भनेर चिच्याउँदै गर्दा अरूको अधिकारमाथि मैले किन हस्तक्षेप गर्दैछु भन्नेतर्फ पनि सोच्नुहोस्। नेपाली मिडियालाई स्वतन्त्र छोड्नुहोस्, प्रेस स्वतन्त्रताको सम्मान गर्नुहोस्, सामाजिक सञ्जालहरूलाई स्वतन्त्र छोड्नुहोस्, राम्रो काम गर्नुहोस्, देशहितमा काम गर्नुहोस्, जनहितमा काम गर्नुहोस्। तपाईँलाई जनताले सम्मान गरेर देशको प्रधानमन्त्री बनाएका छन् भने जनतालाई पनि तपाईँले माया गरेर जनताका अधिकार सुनिश्चित गर्नुहोस्, जनताका अधिकारमाथि हस्तक्षेप नगर्नुहोस्। अविलम्ब सर्वोच्च अदालतबाट फैसला नआउँदै सर्वोच्च अदालतले टिकटक बारेमा के बोल्ला आगामी सोमबार पेशी छ। निश्चित रूपमा सर्वोच्च अदालतले जनताको आवाजको पक्षमा बोल्छ। असंवैधानिक हस्तक्षेप हो। सामाजिक सञ्जालमाथिको हस्तक्षेप भनेको, प्रतिबन्ध भनेको असंवैधानिक हो। नेपालको संविधानले मौलिक हकको, वैयक्तिक स्वतन्त्रताको प्रत्याभूति गरेको छ, लेखिएको छ। संविधानले लेखे विपरीत सरकारको यो कदम मान्य छैन, खारेज भागी छ भन्नुपर्ने संवैधानिक बाध्यात्मक अवस्था अदालतका सामु पनि जान्छ। न्यायाधीशहरूले संविधानका धारालाई पल्टाएर, धाराहरूलाई अध्ययन गरेर फैसला गर्नुपर्ने हुन्छ। त्यसकारण असंवैधानिक निर्णय सर्वोच्च अदालतले उल्टाउनुभन्दा पहिले सरकारले टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्ने, टिकटकलाई सुचारू गराउनेतर्फ ध्यान पुर्याउन जरुरी छ। आफ्नो अधिकार खोज्नेले जनताको अधिकार बुझ्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।